Back to my new video. I hope हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हाम्रो भान्सामा चाहिँ आन्टी हुनुहुन्छ, के पकाउँदै हुनुहुन्छ त भनिदिनुहोस् त आन्टी।
मास।
वाह, यति मिठो कस्तो हुँदो रहेछ। आज चाहिँ हाम्रो लेसको मासु पाक्दैछ हाम्रो घरमा चाहिँ। आज सुन्नुहोस् त, आज हाम्रो आन्टीले यति राम्रो माला किनेर लिएर आउनुभएको छ, पुरा घाँटी नै टल्किरहेको छ यो माला देखेर।
पागल नि।
हेरिदिनु कस्तो लाग्यो हजुरहरूलाई यो माला चाहिँ।
यस्तो यस्तो पनि भिडियो बनाएर हाल्छन् त, के गराएको होला के थियो।
हिजो हजुर नाचेको हाले।
म नाचेको? म कतिखेर नाचेको थिएँ र?
हिजो नाच्नु भएको थियो है।
बिहा ए राति कि बिहान?
नातिनीको भात खिलाइमा राति क्या राति त दामी देखेछ त।
ए।
उफ, आन्टीको हातै मिठो। हाम्रो मम्मी चाहिँ यता हुनुहुन्छ, पुरा मोबाइल हेर्दै हुनुहुन्छ। हाम्रो चाहिँ अगाडिपट्टिको यो चाहिँ यसरी भत्काइसक्यो। हाम्रो घर चाहिँ यस्तो छ।
अहिले सक्दैन कि त्यो बर्खामा सार्न पर्यो।
हामीले चाहिँ फुल उखालेर यहाँको राम्रो राम्रो फुलहरू सबै उखालेर लाँदैछौँ।
अँ, बिहान आएको।
हाम्रो पिँढी चाहिँ यस्तो भइसक्यो भत्केर, हेर्नु यस्तो भयो। माइजूले चाहिँ त्यहाँ फुल लिएर जान लाग्नु भएको छ, यस्तो छ। मैले चाहिँ फुलहरू यति जम्मा पारिसकेँ, यस्तो छ। फाइनली हामी 15-16 वर्ष बसेको घर पुरानो भत्किँदैछ यसरी, के गर्नु यस्तै छ। यस्तो भयो हाम्रो घर। माथिको चाहिँ पुरै भत्काएर भ्याइयो, अब तलको गाह्रोहरू छ भत्काउनलाई, यो सबै भत्काएर लिएर जाने।
यो पनि लिएर जाने अरे चुनु, यो यिनीहरू।
अह होइन त, यहाँ हाम्रो भान्सा हेर्नुहोस् कस्तो छ हाम्रो भान्सा। ए पुरै भत्काइयो भान्सा कोठा पनि, यतापट्टि दुईवटा कोठाहरू छन्। यस्तरी भत्काएर यस्तो गरिसक्यो।
बाफ्रे बा, यस्तो देखेको थियो यार हाम्रो घर यार। फोहोर यहाँनिर थियो भाइ साहब।
अगाडिबाट हेर्दा पनि कस्तो देख्छ होइन?
त्यही त, टोइलेट हो रे यार। यतिमै सक्यो यार है। री। बादलले ल्याउनु भयो कि क्या हो र?
मलाई चाहिँ आज पानीपुरी खान मन लागेर घरमै पानीपुरी बनाएर खानुपर्छ भनेर मैले चाहिँ पानीपुरी बनाउनु तयारी गर्दैछु। यहाँ चाहिँ यो पानीपुरी बनाउनु तेलमा फुराउन लाग्छु। यो बनाएपछि चट्ट लाएर उसहरू अचारहरू चाहिँ पानीपुरीको अचारहरू पनि मैले बनाइसकेँ, रेडी। अब चाउचाउहरू मात्रै हाल्न बाँकी छ। अनि पानीपुरी म चाहिँ भात खाँदैछु भोक लागेर। मैले चाहिँ पानीपुरीको लागि यो बनाइसकेँ। अब म चाहिँ अचार बनाउनु पर्छ अनि झोल बनाउनु। सूर्य पार्टीको हेर्नुहोस्, एमाले जुलुस छ। अब 21 गते भोटिङ छ नि त, त्यही भएर।
चारहरू नि आहा।
खै
मम्मी, अस्ति नै के अरे कहिले हिजो फेरि ऊ साथ छ नि घन्टीको।
पर्खाल त्यो पहिला जस्तो भयो, हावा चलेर अन्त जाडो जाडो भयो।
आज चाहिँ हामी यसरी पानीपुरी बनाएर पनि खाइसक्यौँ।
चम्चा लाउनु नि।
कस्तो लाग्यो भाजी?
ऊ सुदीप, विवेक आन्टीलाई कहिले जाने हो अरे बाइकमा लिन?
चम्चा।
यसै नजानु नजानु भन्दा पनि जानुभयो कि।
हामी चाहिँ खाँदै। कस्तो छ पानीपुरी?
मिठो।
दामी हो।
आऊ। आज चाहिँ दिदीले चाहिँ यहाँ गमलाहरूमा फुल रोप्न लाउनु भएको छ।
मैले अस्ति नै हजुरहरूलाई देखाएको थिएँ नि त, कलर लगाएर यसमा चाहिँ फुल रोप्नुपर्छ भनेर। अनि मैले चाहिँ अस्ति नै भ्याएको थिएन, भात खिलाएँ, अनि त घरको सामानहरू स्याहार्दा ठिक्क भयो। अनि त्यही भएर चाहिँ आज मेरो फुर्सद छ, त्यही भएर म चाहिँ माटो एक बोरा मोटोको माटो ल्याएर यसरी गमलाहरूमा हालेर फुल लगाउन लगाएको छु। हेर्दै गर्नुहोला मेरो भिडियो। आज चाहिँ होली स्पेसल छ, त्यही भएर हामी चाहिँ खाना पकाउँदैछौँ। पकौडाहरू, अचार, मासु, पुलाउ, अनेक थरीका खानेकुराहरू पकाउँदैछु, हेर्दै गर्नुहोला। चाहिँ यसरी कलर खेल्दैछिन्, भूत जस्तो भएछिन्। यतापट्टि साइडमा जाउँ न। Happy Holi भन।
Happy Holi. Mamu, please.
मैले लगाउनु हुन्न क्या, नानीलाई सन्चो छैन नि, त्यही भएर हो। एलर्जी हुन्छ क्या फेरि, बहिनीलाई सन्चो छैन त्यही भएर हो कि मैले नलाएको।
कलर थोरै न सर्छ र।
कलर लगाउनु हुन्न कि, मलाई चिसो भयो भने बहिनीलाई चिसो हुन्छ, त्यही भएर मैले सरी मैले लगाउँदिनँ।
मामु।
मेरो भाइ चाहिँ त्यता छ, भान्जीलाई लिएर बसेको छ। अनि खाएकै यिनीहरू दुइटा चाहिँ यसरी
Hi.
तिर ल्यापटप हेरेर बसिरहेका छन्।
Vinita auntie.
यतातिर चाहिँ यस्तो छ। यता चाहिँ बहिनीले के पकाउँदैछौ त बहिनी?
अचार लाग्ने।
अचार।
रेडी भइसकेको हजुरहरू।
हामी जसरी कुखुराको मासु रोटी बनाउँदैछौँ, यसरी पकाउँदैछौँ।
अब भित्ता भित्तामा नजाए नानी, यस्ता कलरहरू लाएर घरभित्र पनि नपसी हुन्छ।
मम्मी हुनुहुन्छ, यता चाहिँ ड्याडी हुनुहुन्छ। हामी चाहिँ रोटी पकाउँदैछौँ होलीमा। यसरी रोटी पाक्दैछ। आजका लागि भिडियो यति नै, बाई।